एकताका काठमाडौँ संसारकै सुन्दर मध्ये एक थियो। हाम्रो काष्ठमण्डप भन्दा अमेरिका, अस्ट्रेलिया भन्ने देशै थिएन। धरहरा ठडिँदा पेरिसको आइफिल टावर बनेकै थिएन। त्यति बेला रानी पोखरी कति सुन्दर थियो होला। सुनको धारा सुन्धराबाट पानी कति कलकल बग्थ्यो होला, होइन र? तर आज त्यो सुन्दर मान्डो कसरी ढलमान्डो धुलमान्डो बन्यो, कसरी अस्तव्यस्त बन्यो? कुरा सिम्पल छ। हामी पटक पटक लुट्नेलाई नै सहरको चाबी दिन्छौँ अनि जिल्ल पर्दै सोध्छौँ के भयो भनेर। आजसम्म हामीले चित्र मात्रै बदल्यौँ, चरित्र कहिले बदल्न सकेनौँ। बल्ल बुझ्यौँ हामी त गरिब होइन रहेछौँ, हाम्रो व्यवस्थापन पो गरिब रहेछ। उदाहरणको लागि ठिक मानिस ठिक ठाउँमा हुँदा लोड सेडिङ कस्तो चट्ट हरायो, हेरौँ त। एकचोटि यो कुरा राम्ररी सम्झौँ त। अब फेरि सुन्दर मान्डो फर्काउने बेला आएको छ। 20-20 वर्षपछि स्थानीय निर्वाचन हुँदैछ। अब तपाई हामी मिलेरै हाम्रो काठमाडौँलाई झन्झट मुक्त, सुविधायुक्त बनाऊ, धुवाँ धुलो मुक्त हराभरा बनाऊ, गरी खान पाउने उद्यमशील सहर बनाऊ, अझ हिँडु हिँडु लाग्ने झिलिमिली सहर बनाऊ। विविधताले भरिपूर्ण यस अमूल्य सम्पदाको रक्षा तुरन्तै गरौँ। आउनुहोस्, आजैदेखि विवेकशील नेपालीलाई साथ दिउँ। ठिक नेतृत्वलाई अहिले नछाने कहिले? तपाई हामीले नै नछाने कसले? अब विवेक प्रयोग गरौँ।